आज चाहिँ म र मेरो बुढीले भान्सा घरमा सब्जी बनाउँदैछौँ। टक्कै तेल हालिसक्यो है, मसला हाल्दैछ। तपाईँहरूले भन्नुहुन्थ्यो बुढीको हातको मिठो मिठो खाना खाँदै पुष्टिसक्यो भन्नुहुन्थ्यो। हेर्नुहोस् है, मेरो बुढीले चाहिँ मेरो लागि मजाले यसरी टक्क मरमसला पड्काएर चाहिँ बनाइदिनुहुन्छ। सिम्पल भए पनि मिठो लाग्छ बुढीको हातको, होइन बुढी? भनिदिनु त। अब प्याज हालिदियो है, त्यहाँदेखि मजाले परपर भुटेर त्यहाँदेखि आलु र उयसको छ है, बैगुनको छ आज चाहिँ कम्युनिकेसन। अनि त्यहाँदेखि यहाँनिर अलरेडी झोल पाकिसकेको छ है, त्यो चाहिँ गुन्द्रुक र आलु। हामी चाहिँ यस्तै छौँ गाइस। यो चाहिँ हाम्रो एज अ रियालिटीमा चाहिँ यस्तो छौँ हामी बुढाबुढी, खानापिनासँगै पकाउँछौँ होइन, एकछिनमा माया गर्छौँ, एकछिनमा बाँच्छौँ, जित्छौँ, जिन्दगी यही हो होइन बुढी?
हजुर।
माया नै गर्नु पर्यो, बाँच्नु नि पर्यो होइन, अन्त त अझै माया बढ्छ। बुढाले बुढीलाई हात बटाउनु पर्यो, बुढाको काममा बुढीले। टक्कै हालिदिइसके हेर्नुहोस् है। यो चाहिँ हामी अब बुढाबुढीको चाहिँ डेली किचन भ्लग्सहरू आउँछ है, मिठो मिठो पकाउँदै खान्छ भन्छ होइन। हेर्नुहोस् है, यस्तो यस्तो छ, सिम्पल छ। अहिले पाकिसकेपछि फेरि मिठो हुन्छ है। हो, तपाईँको तेल हाल्यो, पाँचफोरन हाल्यो, प्याज हाल्यो, हल्दी हाल्यो, आलु टक्क हाल्यो। आलु मैले काटेको अनि बैगन बुढीले काटेको, हामी आधा आधा काम गर्छौँ हो मिलेर। अनि प्याज सट्टै अब बुढीलाई छुरी, छुरीको ओके नो प्रब्लम।
छुरी दिनु त।
मजाले टमाटर काटेर चाहिँ टक्कै हेर्नुहोस् है, सर्ट सर्ट काट्यो, त्यो पाक्दै गर्छ हो। हाम्रो यहाँनिर हेर्नुहोस् न, गुन्द्रुकको झोल टक्कै।
आँटी। हजुर।
यहाँ चाहिँ बुढीले हेर्नु सक्नुहुनेछ, ठक्कै ब्रिन्जल यो उयो नि हालिसक्यो है, बैगन पनि हालिसक्यो, टमेटो हालिसक्यो, खुर्सानी लगाएको छ है, दामी मजाले टक्कै चलाउँदैछ। अब यसलाई चाहिँ एकछिनबाट पाकिसकेपछि चाहिँ निकालेर चाहिँ भात पस्केर चाहिँ गुन्द्रुकको झोलसँग टक्कै मिलाएर चाहिँ मजाले गम कि गम खानुपर्छ। ढाक्सिङ पनि आइदिनु भयो। ल त साथी हो, अब देखिहाल्नुभयो है, इन्ड पनि यो दामी पाक्छ है। हाम्रो किचन ब्लग यसरी आउँछ म र मेरो बुढीको। बुढी केही भनिदिनु त दुई शब्द, अब हाम्रो सब्सक्राइब गरिदिनु भनेर, अब होइन हामीलाई नि यसो सपोर्ट गरिदिनु, सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु, के कसो
हेर्नुहोस्। ए हजुर हजुर।
सबैले हेरिदिनु, कमेन्ट मेन कमेन्ट त पर्छ नि हामी होइन बुढी?
पर्छ।
ल त सबैलाई धन्यवाद, भोलि फेरि भेट्नेछौँ। बाई, शुभरात्रि।